संघीय संसदको पाँचौं अधिवेशन सोमबार राति 12 बजेबाट अन्त्य भएको छ। पुस 4 गतेबाट सुरु भएको संघीय संसदको बैठकमा 26वटा राष्ट्रिय सभा र प्रतिनिधि सभाका 25वटा बैठक बसे। सुरुवाती एक महिना प्रतिनिधि सभाले सभामुख निर्वाचनमा गुजार्दा संघीय संसदले यो विधेयक अधिवेशनमा जम्मा 4वटा विधेयक मात्र पारित गर्न सक्यो भने 17वटा नयाँ विधेयक संघीय संसदमा दर्ता भए, जसमा एउटा गैर सरकारी विधेयक समेत समावेश भएको छ।
हिजो चैत 24 गते सम्पन्न भएको पाँचौं अधिवेशनमा जम्मा चारवटा विधेयकहरू राजस्व चुहावट, औद्योगिक व्यवस्थापन, प्रमाण र शिक्षा सम्बन्धी संशोधन पास भएका छन् र विचाराधीन रहेका 38वटा विधेयकहरू अझै पनि छलफल क्रममा रहेका छन्। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र ध्यानाकर्षण तथा प्रश्नोत्तर कार्यक्रमहरू यही अधिवेशनमा सञ्चालन भए।
सुरुवाती एक महिना सभामुख निर्वाचन र पछिल्लो समय कोरोना भाइरसको चपेटामा परेको संसदको पाँचौं अधिवेशन सोचे अनुरूप काम गर्न नसकेको स्वयं प्रतिनिधि सभाका सदस्य र राष्ट्रिय सभाका सदस्यहरूकै भनाइ छ।
हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन यसपटकको हिजो मध्यरातबाट अन्त्य भएको छ। अब यो अधिवेशन प्रभावकारिताको हिसाबले कस्तो रह्यो भन्दाखेरि हामीले सोचे अनुरूप यो अधिवेशन प्रभावकारी रहन सकेन, किनभने विधेयक अधिवेशन भनिसके पछाडि हामीले थुप्रै विधेयकहरूमा काम गर्नुपर्थ्यो, विधेयकहरू पास गर्नुपर्थ्यो। हामीले यसपटक जम्मा 7-8वटा मात्रै विधेयकहरू पास गर्ने खालको स्थिति बन्यो र कतिपय यस्ता महत्त्वपूर्ण विधेयकहरू थिए जुन यो अधिवेशनमा हामीले ल्याउनै पर्ने थियो। खास गरिकन नागरिकता सम्बन्धीको विधेयक, कर्मचारी निजामती सेवा सम्बन्धीका विधेयकहरूमा पनि हामीले यसपटक संसदमा काम गर्न सकेनौँ। त्यसकारणले विधेयक अधिवेशनमा विधेयकै कम ढङ्गले पास भइसके पछाडि स्वाभाविक रूपमा त्यो हिसाबले यसको प्रभावकारिता कम भयो भन्ने कुरा त निष्कर्ष निकाल्न सकिन्छ।
पाँचौँ हिउँदे अधिवेशनमा केही महत्त्वपूर्ण विधेयकहरू पास भएका छन्। शिक्षा सम्बन्धी केही नेपाली ऐन संशोधन विधेयक र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण सम्बन्धी विधेयकहरू पारित भएका छन् भने कोरोना सम्बन्धी सार्वजनिक महत्त्व र महिला हिंसा सम्बन्धी सङ्कल्प प्रस्ताव पनि पास भएको छ। र नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक जुन समितिमा नै अझै पनि विचाराधीन छ, त्यो सदनमा आउन नसक्नु त्यो दुर्भाग्य हो। त्यो पास हुन सकेन, सदनमा आउन सकेन, छलफलमा आउन सकेन। र अर्कोतिर अमेरिकी सहयोग सम्बन्धी एमसिसीको निकै नै चर्चा आयो, जुनलाई सदनमा छलफलमा ल्याउनु पर्ने हो यो सरकारले, त्यो पनि ल्याउन सकेन, त्यो पनि एउटा दुर्भाग्य अवस्था छ।
सरकारले विधेयक अधिवेशनबाटै पारित गर्ने भनिएको एमसिसी सम्झौता र केही महत्त्वपूर्ण विधेयकहरू यो अधिवेशनबाट पारित हुन सकेनन्। नागरिकता विधेयक जस्तो महत्त्वपूर्ण विधेयक समेत यो अधिवेशनबाट पारित हुन सकेन भने अन्य केही महत्त्वपूर्ण विधेयक छलफलमा समेत आउन सकेनन्, जसले विधेयक अधिवेशनको औचित्यमा समेत प्रश्न उठेको छ। केही महत्त्वपूर्ण विधेयकहरू यो अधिवेशनले पारित गर्न नसक्दा संसदको आगामी बजेट अधिवेशनमा यसको भार पर्ने देखिन्छ। होम क्वारेन्टिनबाट अङ्गराज नेउपाने, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।